हेलो सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला होइन। आज चाहिँ नयाँ भिडियो लिएर चाहिँ म आइसकेको छु। आज चाहिँ म हाम्रो सदरमुकामतिर जान लागिरहेको छु। तपाईँहरूलाई पनि सँगै देखाउने छु हाम्रो सदरमुकाम जाने बाटो होइन, अनि बाटोमा के के हुन्छ I will show you है त। Stay tune guys. घरबाट चाहिँ निस्कियो होइन, यहाँ चाहिँ के भरेतिर आइपुग्यो। आज चाहिँ स्लो स्लो ड्राइभ भनौँ, सिङ्गल सिङ्गल एक्लै हिँड्दा। के अरे म यहाँ हिँडिरहेको बाटो चाहिँ धेरै नै भयो, तर चाहिँ मैले यो घर चाहिँ कहिल्यै याद गरेर हिँड्छु, यो घर नयाँ हो कि पुरानो हो होइन। कस्तो पिस ठाउँमा कस्तो शान्त होला जस्तो होइन। अनि यहाँ चाहिँ यो हस्पिटल हो होइन के गरेको। शनिबारको दिन पनि मान्छे भिडभाड छ जस्तो छ। त्यस्तो राम्रो छ होइन। गर्मी पनि त्यस्तै छ, घाम पनि लागेन, शीतल शीतल जस्तो छ, तर चाहिँ एकदम गर्मी छ कि दामी छ होइन। यो घरलाई चाहिँ याद गर्नु होला है, कहिले तपाईँ यो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ होइन। Looks like cool. के गरेको ओह्रालो झर्दै लागेको। त्यहाँ चाहिँ अघि मैले देखाएको घर थियो नि, त्यो घर चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ त्यहाँ पहिला बुटै बुटा थियो अरे कि होइन। त्यहाँको मान्छेहरू चाहिँ उता पोखरा काठमाडौँतिर बस्नुहुन्छ अरे होइन। अनि पोहोर साल चाहिँ यहाँ आएर त्यहाँ चाहिँ सुन्तलाहरू लगाउनु भएको छ अरे क्या। अनि यो साल चाहिँ त्यहाँ, यो साल अर्थात् यो साल भन्नुभयो कि त्यही साल भन्नुभयो, बुटाबुटी काटेर फाँडेको हुनाले चाहिँ उज्यालो देखियो, त्यो घर देखिएको अरे त्यहाँ। त्यो घर चाहिँ अहिलेको होइन, पहिल्यैदेखि थियो अरे होइन। That's wrong information होइन। त्यहाँ मैले एउटा मान्छेलाई चाहिँ भेटेँ, अनि ठ्याक्क उहाँले चाहिँ एक्सप्लेन गरिदिनु भयो कि अनि यो घर चाहिँ पहिल्यैदेखि थियो, अहिले उहाँका मान्छेहरू चाहिँ उहाँहरू चाहिँ अहिले बाहिर बस्नुहुन्छ र अहिले आएर चाहिँ त्यहाँ चाहिँ सुन्तला खेती गर्नुभएको छ भनेर चाहिँ भन्नुभयो कि होइन। मान्छे जहाँ जस्तो भए पनि होइन, आफ्नो गाउँठाउँको चाहिँ माया लाग्छ कि, माया गर्नुपर्छ होइन। मान्छेले चाहिँ बाहिर यताउता भन्छन् नि, हो केही समयको लागि त हुनुपर्छ, तर चाहिँ हुन्छ नि आफ्नो ठाउँलाई चाहिँ माया गर्नुपर्छ। आफूले माया नगरेर कसले माया गर्छ त होइन। सो आफ्नो ठाउँलाई चाहिँ माया गर्ने गर्नुहोस् कि है त। धेरै पछि एक्लै हिँडिरहेको होइन, भिडियो बनाउनु कस्तो अप्ठ्यारो कि। मसित कुनै स्ट्यान्ड त छैन, त्यही पनि यसो हातले चाहिँ बनाइरहेको। यहाँ चाहिँ बाटो बिच भएको छैन। अस्ति एउटा गाडी खस्यो भन्दै नि राति हो कि कति बेला, त्यो गाडी चाहिँ यहीँबाट खसेको अरे होइन, यतापट्टिबाट खसेको। यहाँ चाहिँ अलिकति डरलाग्दो नै छ कि होइन। हेर्नु अब यहाँ चाहिँ अलिकति बार भएदेखि पनि हुन्छ नि, यहाँको यसो स्थानीयहरूले पनि हेर्दै थियो भने हुन्थ्यो होला। यहीँबाट खसेको त थियो, यहाँ चाहिँ एउटा बार चाहिँ राख्नुपर्छ कि, किनकि अब नयाँ मान्छेहरू आउँदाखेरि चाहिँ थाहा हुँदैन होइन। अब चाहिँ कोही मान्छे आएको हुन्छ ओभर स्पिड हुनसक्छ, ओभर स्पिड त गर्नु हुँदैन, तैपनि कहिलेकाहीँ हिँड्दै गर्दाखेरि चाहिँ झुक्किन्छ नि त मान्छेहरू रातिमा चाहिँ। त्यही भएर चाहिँ त्यहाँ चाहिँ एउटा बार राखिदिनु भएदेखि चाहिँ यात्रा गर्नेहरूलाई पनि सजिलो हुन्थ्यो भन्ने चाहिँ मेरो अनुरोध है त। ओके, त्यो चाहिँ यसो उहाँसम्महरू पुगेछ भने चाहिँ यसो त्यसलाई नि मनन गर्नु होला। त्यो पनि गर्नु कस्तो दामी दामी छ। सबैभन्दा बढी पहिरो जाने ठाउँ यही हो। यो यस्तो धुलो हो कि होइन, यो बाटो चाहिँ अहिले मर्मत हुँदैछ, बनाउँदैछ होइन। यताबाट ओह्रालोहरू निकालेको छ, बिस्तारै बिस्तारै बन्दैछ। जे होस् अलिअलि यहाँ चाहिँ पानी पनि छम्किदिएको पनि हुन्थ्यो होला जस्तो लाग्छ कि, त्यो त सम्भव हुने कुरो भएन होला। तर बाटो ढलान हुँदैछ यता अलिअलि। यात्रा गर्दा चाहिँ अलिकति ध्यान दिएर चाहिँ हिँड्नुपर्छ यो बाटो चाहिँ। धुलो चाहिँ लास्टै छ फेरि, अनि अगाडि गाडी भऱ्यो भने त फेरि नेपाली पाउडर खोज्नु जानै पर्दैन नि, टक्क हो फेरि है त। बिस्तारै अब यहाँ पनि बन्दैछ, केही हुन्छ अब एक दुई वर्ष लाग्ला सायद, त्यो पनि बन्न चाहिँ बन्छ। राम्रो छ हाम्रो स्याङ्जा चाहिँ। यतापट्टि चाहिँ यता हामी चाहिँ यताको बाटो पनि छ, यता हामी सेखामतिर चाहिँ गइन्छ। यताबाट सर लगाएर पहिला पहिला त्यो केवरीको बाटो नबन्दाखेरि यतैबाट हिँडिन्थ्यो क्या हामी चाहिँ।
यहाँ किनकि यो बाटो चाहिँ पिच भइसकेको छ नि त, खतम। उताको बाटोभन्दा यताको बाटो सजिलो, किनारेको बाटो भन्छ यसलाई चाहिँ होइन, उता पारिपट्टिको। म अहिले चाहिँ जगत पुग्न पुग्न लागेको छु। आजको भिडियो चाहिँ खासै लामो चाहिँ हुँदैन जस्तो छ, किनकि आज म सिङ्गल ह्यान्डेड बाइक चलाइरहेको होइन, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै चाहिँ अलिक मिलेको ठाउँमा मात्रै गराइरहेको छु कि रोक्न नमिल्ने ठाउँमा त गराउला होइन, ठिकै छ। तर मिलेको ठाउँमा यता चाहिँ यो ठिकै छ। वालिङ जाने बाटो चाहिँ यता छ होइन। यतातिर त अलिअलि चिसो चिसो जस्तो मानिरहेको छ यार, धुलो उडेको कसरी। ओ my God, powder त खतरै लाइन भयो त। ट्रकहरू आइरहेको रहेछ कि बाटो बनाउँदै त्यही भएर टिप्परहरू चाहिँ खत्रै हिँड्छ नि फेरि यतातिर। बनाउँदै गरेको बाटो होइन। यो चाहिँ जगतको दार्जिलिङ यतापट्टि गयो भने दार्जिलिङ, यतापट्टि गयो भने वालिङ। अहिले चाहिँ म चाहिँ वालिङतिरबाट आउँदैछु भनेपछि यतापट्टि यस्तो जाने हुन्छ होइन। ओए टक ट्रक छ। Before you walk, take care of your है त। ओके नि, धुलो चाहिँ मस्तै छ यो बाटो चाहिँ, देवरीको बाटो हो। My God, कति धेरै धुलो हो। भन्छ क्या। छ्या, अलि छिटो हिँड्नु पऱ्यो, अगाडि गाडी नआएको बेला फेरि गाडी आयो भने त फेरि सेतै गराइदिन्छ नि त फेरि त। आइया लस होइन, हिँडिरहेको। यो बाटो पनि सधैँ पहिरो जान्छ, बाटो बनाउनु चाहिँ कहिले कहिले छ यसरी। अनि धेरैजनाले भन्नुभएको थियो कि भिडियो किन नबनाएको भनेर होइन। म चाहिँ कामहरू हुन्छ होइन, अब एक्लै हिँडेर बनाउने कुरो भएन होइन, कहिलेकाहीँ आफ्नो काम पनि गर्नु पऱ्यो। यसो फुर्सद हुँदा हो कि बनाउने चाहिँ भिडियो चाहिँ, तैपनि तपाईँहरूले चाहिँ गर्नुभएको माया चाहिँ होइन, I appreciate that one होइन। सो किप सपोर्ट, माया गर्नुहोस् होइन। तपाईँहरू यहाँसम्म हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोस्। तपाईँहरूले फलो गर्नुभयो भने मलाई अझै चाहिँ हुन्छ नि जोस जाँगर आउँछ होइन। त्यसपछि अरू भिडियो बनाऊ बनाऊ हुन्छ नि त। सपोर्ट गर्नुपर्छ सबैले सबैलाई होइन। त्यसपछि अरू भिडियो बाइक ताते जस्तो छ हौ, जस्तै ताते जस्तो छ आज बाइक चाहिँ होइन, किनकि पुरै म गियर ब्रेक लगाएर चलाइरहेको कि, त्यही भएर चाहिँ बाइक ताते जस्तो छ। ओके हुन्छ, अब म चाहिँ एकैचोटि तपाईँहरूलाई चाहिँ वालिङको भ्यू चाहिँ है त देखाउँछु है त। यहाँ चाहिँ एउटा शिव मन्दिरहरू पनि छ यतापट्टि। त्यहाँ हस्पिटल छ। जय शम्भु भोलेनाथ, रक्षा गर होइन, रक्षा गर्नुहोस्। बाइकको हर्न नै बिग्रेको जस्तो। अनि आज त डिबीको रिजल्ट आउने दिन, कतिजना एक्साइटेड हुनुहुन्छ, कतिजना चाहिँ अब अमेरिका जाने हो, कतिजनालाई त ट्रम्पले बोलाउँछ। सबैलाई शुभकामना है। म चाहिँ मिल्दै आइपुग्यो ज्योति जय माता दी, जय माता दी, जय माता दी। र यस्तो छ खोला खोला होइन। यहाँबाट देखिएको यो चाहिँ वालिङ नगरपालिका। यहाँ त पुरा अहिले त यस्तो तटबन्ध वाल लगाएर यस्तो गरिरहेको रहेछ होइन। यस्तो छ होइन, कस्तो दामी गराउनु लाग्यो कि, दामी गराउनु लाग्यो के गराउनु लाग्यो चाहिँ, दामी छ। त्यहाँ त प्याराग्लाइडिङ गरिरहेको।
भिरकोट नगरपालिकामा यहाँहरूलाई स्वागत गर्दछौँ। धन्यवाद, स्वागत गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। यहाँ चाहिँ मन्दिर छ होइन, चाहिँ भगवान् पूजा भन्थ्यो कि यहाँ चाहिँ गएको छैन है, त्यस्तो छ। मङ्की, ओए मङ्की, हेलो हेलो हेलो, कत्रो ठुलो मङ्की एक्लै हिँडिरहेको छ। छाङछाङले यो शिवजीको मन्दिरमा हामी चाहिँ यो त वालिङ नगरपालिका पर्छ होला भनेको त यता पो पर्दो रहेछ यो। भिरकोट नगरपालिकामा पर्दो रहेछ। ओ my God, म त अहिलेसम्म अननोनै रहेछु कि यो चाहिँ। भएर आइपुग्यो म। भएर बाटो चाहिँ सानो सानो छ, तर चाहिँ दामी छ। भैरघारीको बजार आज शनिबार भएर सबै फलहरू चाहिँ बन्द छ। यहाँ दिपको तार, यहाँ दिपको हर्नको तार फुत्किएछ होइन, तर हर्नै बज्दैन यार। यो चाहिँ भिरकोटको नगरपालिका रहेछ, भिरकोट नगरपालिका। माछा मार्दै, ओ my God, जाली थुनेर पानी पर्ला पर्ला जस्तो छ त्यही त। के हो त आज? मम्मीले रेनकोट लैजाऊ बाबु भन्दै त हुनुहुन्थ्यो, रेनकोट हाल्न बिर्सिएछ। मौसम हेर्दा चाहिँ पानी पर्ला पर्ला जस्तो छ होइन। अलमोस्ट स्याङ्जा पुग्न लागिसक्यो, म हेलु कटिसकेँ होइन। हेलुबाट अब चाहिँ करेन्ट डाँडा हो कि करेन्ट डाँडा जानुपर्छ। मन्दिर छ यहाँ चाहिँ जय शम्भु। राम्रो छ सुन्तला पाउने ठाउँहरू यता वाइल्ड सुन्तला पाउँछ नि त यता चाहिँ फेरि। राङखोला आउनु लाग्यो, यसो चापे जस्तो भयो, त्यही भएर चाहिँ यतापट्टि पिसाब फेर्नलाई रोकेको। यहाँ चाहिँ अब यहाँबाट चाहिँ यतापट्टि चाहिँ राङखोला पर्छ होइन, त्यो चाहिँ राङखोला हो। अनि म चाहिँ यहाँ छु होइन, राङखोला होइन यार, यो त करेन्ट डाँडा हो। करेन्ट डाँडा भनेको चाहिँ म स्कुल पढ्दाखेरि चाहिँ एकचोटि पिकनिक आएको ठाउँ थियो कि होइन, त्यति बेला आएको। त्यहाँ चाहिँ पिकनिक खानु आएको थियो। पिकनिक स्पोटहरू पनि छ क्या त। This is the famous for the orange valley. कोइली कराइरहेको छ जङ्गलमा, कहाँ कराइरह? धेरै पछि हिँडेको भएर पनि कस्तो बाइक चलाउनु नि गाह्रो गाह्रो भइरहेको कि, बाइक पनि कस्तो ताते जस्तो भएको होइन। त्यहाँ चाहिँ हर्नको तार छुटेको रहेछ, तार बनाइयो, त्यसपछि चाहिँ चेन सुक्खा भएर रहेछ, आइलिङ गरियो। ठिकै छ, अब बिस्तारै, अब चाहिँ धेरै छैन, 8 किलोमिटर जति होला, 8-9 किलोमिटर। त्यसपछि चाहिँ हामी स्याङ्जा पुग्छु म है त। ओके, अब भोक पनि लागेको छ, नास्ता कतै खानु पर्ला। नास्ता खाएर टक्क लाएर स्याङ्जा पुग्नुपर्छ। पानी नपर्दिए हुन्थ्यो भनेको हो कि, पानी पऱ्यो भने चाहिँ फेरि गाह्रो हुन्छ। ठिकै छ, अहिलेलाई चाहिँ मौसम शीतल छ, घाम पनि लागेको छैन, शीतल छ। हेरौँ एकछिनमा पानी परेछ भने चाहिँ देखा जाएगा। यहाँतिर चाहिँ नास्ता खाएर जानु पर्ला सोची काठै घरमा चाहिँ। I ordered this one. This is the sauces. God, this one is chili momo.
ओके, नास्ता खाएर सक्यो। हो, नास्ता was good. Momo chilli, sausage अलिकति ड्राई ड्राई थियो, अनि Americano, that was good, quite good. And see how it looks like the interior decoration. Okay, this one is maybe the orange tree. Yeah, you can see here. Okay, now I'm heading back. Now on my destination. Okay, stay tuned, I think. म चाहिँ राङखोला आइपुग्नु लाग्यो बल्ल। राङखोला अब एक अझै 8-7 किलोमिटर छ होला। नास्ता खाइयो, नास्ता खाँदा चाहिँ त्यहाँ धेरै बेर भुलेँ, त्यही भएर चाहिँ के। This is the kingdom राङखोला, यो चाहिँ राङखोलाको उकालो हो। अब चाहिँ आइपुग्नु लागिसक्यो। म चाहिँ अहिले बर्जा आइपुगेँ, बार्जा आइपुगेको छु। बर्जापारीको गाउँहरू त छ। म चाहिँ स्याङ्जा बजार आइपुगेँ भन्दा नि हुन्छ। अब चाहिँ यो चाहिँ स्याङ्जा बजार पुतली बजार भन्छ यसलाई चाहिँ, पुतली छ। खै त्यहाँ केही पनि देख्दिनँ त म त यार। यो चाहिँ स्याङ्जा बजार हाम्रो चाहिँ सदरमुकाम हो। आज शनिबार भएर चाहिँ सबै बन्द बन्द जस्तै छ अहिले। ओके, अब म चाहिँ फाइनल डेस्टिनेसनमा पुग्नु लागिसकेको छु। एकछिनपछि चाहिँ अब चाहिँ पुगेपछि म तपाईँहरूलाई चाहिँ अपडेट गर्छु है त। यो चाहिँ स्याङ्जाको पुतली बजार चोक हो। यताबाट पनि यता चाहिँ म चाहिँ स्याङ्जा आइसकेको छु होइन। यता त जिल्ला प्रशासन कार्यालयहरू के के छन्, खासै काम होइन, त्यत्तिकै आज शनिबारको दिन भएर घुम्न मात्रै आएको। हुन्छ, आजलाई चाहिँ यति नै गर्नु पर्ला। Thank you for watching. See you next guys.